ल है, ट्रफी छ आइरहेछ है माथि है। यो लाइट अलिकति
लास्ट टाइमको तपाईँको पारसले गर्दाखेरि तपाईँको जुन अपेक्षा थियो, जुन हाइप बन्यो, के को यस्तो तपाईँलाई च्यालेन्ज
होइन, सन्तुको पनि च्यालेन्जै थियो, सबैजना एकअर्काप्रति च्यालेन्जै हो। तर अब देखिहाल्नुभयो आज भएको कारणले म यहाँ छु। प्रस्तुतिको कारणले धेरैभन्दा धेरै अत्याधिक माया गरेर टप थ्रीसम्म पुगेको थिएँ। टप थ्रीमा त सबैको सबै नै च्यालेन्ज हो, कसले जित्छ कसले जित्छ भन्ने हुन्थ्यो।
पिओडीको लागि यस्तो तपाईँले अवार्ड धेरै पाउनु भएको छ, कतिवटा पिओडी लिनुभएको छ?
सातवटा पिओडी हो। अनि आज चाहिँ अब यो टाइटल।
ल, thank you so much तपाईँको इन्फर्मेसनको लागि, बधाई छ। फेरि एकचोटि कङ्ग्रेचुलेसन।
ल है, ट्रफी छ आइरहेछ है माथि है। यो लाइट अलिकति।
ल, तपाईँ जानु दाजु, म हालिदिन्छु।
आजको बारेको आफ्नो अनुभव।
ओके, हामी 6-7 महिनादेखि एउटा हास्य व्यङ्ग्यको प्रतिभा उत्पादनको फ्याक्ट्रीमा काम गरिरहेका थियौँ। एकदमै अथवा एउटा मन्दिरमा एउटा हास्य व्यङ्ग्यको मूर्ति तयार गर्न, राम्रो सुन्दर मूर्ति जसले अरूलाई मनोरञ्जन दियोस्, त्यो उत्पादन गर्ने तयारीमा थियौँ। कोरोनाको महामारी थियो, एकदमै अप्ठ्यारो परिस्थितिमा पनि यो टिमले कमेडी च्याम्पियन सम्पन्न गरेको छ र कमेडी च्याम्पियन जनताको चाहना अनुसार घोषणा भएको छ। हामी यो अर्थमा सन्तुष्ट छौँ र यो कोरोनाको महामारीको बेला पनि कम्तीमा पनि हामीले मान्छेलाई अलिकति रिफ्रेसमेन्ट गराउन सक्यौँ, थोरै हँसाउन सक्यौँ, हामी त्यसैमा खुसी छौँ।
जीवनमा उहाँहरूले यो पुरस्कार पाइरहँदाखेरि तपाईँको बेलामा त्यतिको उमेरमा यो यस्ता कार्यक्रमहरू यस्ता सञ्चालन भइदिएको भए तपाईँहरू कहाँ पुग्नुहुन्थ्यो होला, के लाग्छ?
अब पुग्न त कहीँ पनि पुगिँदैन थियो, यही धरती, यही समाज, यही देशमै बसिने हो अथवा यही जनतालाई हँसाइने हो। तर पहिला हाम्रो पालामा यति सहज थिएन, लामो सङ्घर्ष गर्नु पर्थ्यो। अझै सञ्चार माध्यम थिएन, सञ्चार माध्यमको नाममा नेपाल टेलिभिजन र रेडियो नेपाल मात्रै थिए, कहिलेकाहीँ सांस्कृतिक कार्यक्रम हुन्थे। त्यो बेला लामो स्ट्रगल गर्नु पर्थ्यो। तर प्रतिभा छ भने अहिले चाहिँ मान्छे रातारात सुपरहिट पनि हुनसक्छ र रातारात राम्रो मान्छेलाई मिडियाले नराम्रो पनि बनाउन सक्छन्, तर राम्रो बनाउन सक्छन्। प्रतिभा भएको मान्छेलाई प्लेटफर्मले निकै फाइदा गर्छ भन्ने यो उदाहरण कमेडी च्याम्पियन पनि हो।
कमेडी च्याम्पियनमा धेरैजसो यसरी कमेडी गरिरहँदाखेरि सर मैले बुझिराख्दाखेरि अर्काको भाषा शैली र व्यवहारलाई कमेडी गरेपछि मात्रै त्यो कमेडियन बनेको भन्ने कुराहरू देखिरहेको छ। यसलाई वास्तवमा हास्य व्यङ्ग्यकै एउटा रूप हो या के हो?
हो, हास्य व्यङ्ग्यका विभिन्न रूप हुन्छन्, तर त्यही मात्रै होइन। जस्तो क्यारिकेचर धेरै मन पराइन्छ, अनि प्रहसन भन्छ, दुई तिनजना मिलेर गरे नाटकीय शैलीको, अब त्यसको एउटा फर्मेट छ, अर्को प्यारोडी भन्ने छ, अर्को पपेट खेलाउने भन्ने छ, अर्को माइम एक्टिङ मुख अभिनय भन्ने छ। विभिन्न फर्मेटहरूमध्ये त्यो नक्कल चाहिँ एउटा हो, त्यही मात्रै अन्तिम ध्रुव सत्य होइन।
आज भरतमणिले जितिरहँदाखेरि कुन उहाँको टर्निङ पोइन्ट लाग्यो तपाईँको मनमा?
भरतमणि भाइ चाहिँ अब लामो समयदेखि हामीसँगै काम गरिरहेको पनि थियो, तर मलाई कमेडी च्याम्पियनमा उसले अडिसन दिँदाखेरि यो लेभलसम्म पुग्छ भन्ने मैले सोचेको थिइनँ। तर मान्छेका प्रतिभाहरू यति शक्तिशाली हुँदो रहेछन्, त्यसलाई प्लेटफर्मको अभावमा थुप्रै यस्ता भरतहरू देशका कुना काप्चामा छन् र भरतलाई ठ्याक्कै एउटा कोसे ढुङ्गो चाहिँ उसलाई पूर्व युवराज पारसको नक्कलले कमेडी सोलाई पनि हाइटमा पुर्यायो र उनलाई पनि निकै माथि पुर्यायो। तर त्यो त्यत्तिकै रमाइला राम्रा कन्टेन्ट र क्यारेक्टरहरू पहिलाका पनि थिए, तर पात्र चाहिँ
ल ल श्रद्धाजी कहाँ जानुहुन्छ?
मास्क खोल्नु न, अन्जन भन्छ, अन्जन भन्छ, त्यो मास्क खोल्नु न।
भोटलाई भोट मात्रै मान्दिनँ कि भोट भनेको माया हो होइन। जसरी हामीलाई दसैँ तिहारमा चाहिँ आफ्नो आफन्तहरूले अग्रजहरूले चाहिँ टिको लाएर दक्षिणा दिनुहुन्छ होइन, त्यो दक्षिणा भनेको पैसा मात्रै होइन, त्यो माया हो, आशीर्वाद हो होइन। त्यस्तै एउटा कुनै एउटा कलामा लागेको मान्छेलाई त्यो भोटले चाहिँ माथि ल्याउनु भनेको चाहिँ त्यो दर्शकले माया गरे हो, आशीर्वाद दिए हो र त्यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ हामीले दर्शकले भन्दा पनि जो एकजना जित्नुभयो, दुईजना जो अरू बाँकी हुनुहुन्थ्यो उहाँहरूले हामीभन्दा झन् बढी खुसी हुनुहुन्छ। यो जति ठुलो खुसी अरू केही पनि हुन सक्दैन।
र यसै गरी सन्तोष थापाको पनि आगमन भइसकेको छ। सन्तोषजी स्वागत गर्न चाहे, कतिको खुसी हुनुहुन्छ साथीभाइले जित्दा?
खुसी छु, एकदम खुसी छु म, एकदम खुसी छु।
खुसी हुनुहुन्छ। अब
आज कमेडीको जित भएको हो होइन, हामीले हारेको होइन, हामीले पनि जितेकै हो। भलै ट्रफी एकजनाले उठाएको होला, तर पनि हामीले पनि जितेको हो विकी दाई मैले होइन। यो एउटा रुल हो भनौँ न, यो भोटिङ काउन्ट गर्ने एउटा रुल हो, तर पनि हामीले कमेडीमा त्यसलाई भोटिङको रूपले छुट्याइदिएको मात्रै हो। हामी एकअर्काले सबैजनालाई नै विनर मान्न सक्छौँ होइन, तर भरत दाइले जित्नुभयो, विकी दाइले जितेको भए पनि म खुसी हुन्थेँ, मैले जितेको भए पनि दाइहरू खुसी हुन्थ्यो। अर्को कुरा के हो भने हामी अबको दिनमा भनौँ न, अबको दिनमा चाहिँ अब हामी सँगै काम गर्ने एउटा प्रतिबद्धता जनाएका छौँ, त्यो नै मेरो लागि खुसीको कुरा हो।
जस्तो नि डाइरेक्टर साहब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, तिनजना उस्तै नजिकका तपाईँहरूका पार्टिसिपेन्टहरू होइन, एकजनाले जित्दा खुसी हुनु परेको छ, दुईजना आउट हुँदा फेरि अर्को मन रोएको होला होइन। यस विषयमा के छ? यो रिजल्ट अनाउन्स गरिराख्दाखेरि होइन एउटा भाव क्यामेराले खिचिरहेछ, एक्सप्रेसन पनि दिनु पर्ला, आफ्नो मनको पीडा अर्कोतिर होला, यस विषयमा चाहिँ के छ?
होइन, यस्तो हो, जस्तो हामीले उनीहरूलाई चाहिँ के भने एउटा कमेडीको च्याम्पियन मात्र बनाएको थिएन, एउटा मानवीयताको हिसाबले पनि च्याम्पियन बनाएको। यहीँबाट थाहा हुन्छ कि अर्काको जितमा पनि खुसी हुन सक्नु भनेपछि कति राम्रो मानवीय भावना रहेछ। म त के भन्छु भने तिनैजना च्याम्पियन किन हो मेरो नजरमा भने सन्तोष साँच्चीकै ग्रोथको हिसाबले एउटा मान्छे साँच्चीकै कहाँबाट कहाँ पुग्न सक्छ भन्ने त्यो ग्रोथ हेर्ने हो भने सन्तोष हो च्याम्पियन यो च्याम्पियनको होइन। अब मासको कमेडी गर्ने हिसाबले भरतमणि च्याम्पियन होला, नयाँ जहिले पनि नयाँ गर्ने रिस्क लिने भन्ने हिसाबले त्यो रिस्क लिने हिसाबले विकी च्याम्पियन हो भनेपछि आफ्नो हिसाबमा सबैजना च्याम्पियन हुनुहुन्छ उहाँहरू।
जाँदा जाँदै उहाँको कमेडी गरिदिनु न, खुसी भएर।
होइन सरहरूको अब कमेडी हामीले गर्न सकिँदैन होइन, हामी
त्यो होइन, यस्तो छ होइन, यस्तो हो, उहाँहरूलाई चाहिँ हामीले त्यो स्टेजमा मात्रै छुट दिएको छ, बाहिर छैन।
मिमिक्री हस् न हस्, यस्तै छ हो जिन्दगी होइन, कहिले हार कहिले जित, यो त भइहाल्छ, यसै हो जिन्दगीको रित होइन।
ल हस् हस्, thank you.
बधाई छ यहाँलाई। र कति दिन काठमाडौँ बस्नुहुन्छ?
ए के अरे भर।
म काठमाडौँ नै हो।
काठमाडौँ नै बस्नुहुन्छ। हस्, thank you so much.
Thank you.